म चाहिँ यहाँ मर्निङ ड्युटी गर्दैछु। यहाँ यी के अरे चिकन रेडी गरेको छु। यहाँ चिकन अनि सब्जी प्याज लगाएर चाहिँ चाम्रे बनाउनु आँटेको नि। आज चाहिँ म अर्कै टाइपको चाम्रे बनाउनु आँटेको। यहाँ सबै कुरो रेडी गरेर राखेको छु हो। अब यहाँ कुकर बसाइसकेको छु। यहाँ कुकर बसाएको छु। अब कुकरमा चाहिँ म बनाउनु आँटेको। आज चाहिँ अर्कै टाइपको चाम्रे बनाउनु पर्यो। आज चाहिँ फेरि छिटो छिटो काम सकेर फार्गो हाम्रो एकताको मिटिङ छ, त्यहाँ जानुपर्छ कि, त्यही कारणले गर्दाखेरि चाहिँ आज एउटै डिस मात्रै बनाउनु पऱ्यो भनेर छिटो छिटो, किनभने उहीँ पनि खानापिना उहीँ पनि हुन्छ। त्यही कारण अहिले अलिअलि ब्रेकफास्ट जस्तो खाएर चाहिँ जाने हो। गलामा केही हुन्छ हुन्छ। अब यहाँ पकाउँदैछु म चाहिँ। छिटो छिटो गर्नुपर्छ नि, किनभने बिहान अब ढिलो हुन्छ कि, अहिले 9 बजी त यहाँबाट निस्किने भनेर भन्दैछ हो। त्यही कारणले गर्दा छिटो छिटो गर्दैछु म चाहिँ। सब्जी पनि हालिदिनु पऱ्यो यहाँ सब्जी, तर यो सब्जी सबै आइस भएछ। मैले चाहिँ काटेर रेडी गरेर फ्रिजमा राखेको थिएँ कि सबै आइस भएछ। फ्रिजको त्यो सेटिङ त्यो मिलाउनु जानेको छुइनँ कि मैले, त्यही कारणले गर्दाखेरि चाहिँ सबै आइस भएछ। हेर्नु नि यहाँनिर सबै ढुङ्गा भइरहेछ। सबै काटेर चाहिँ राखेको मैले, अब पकाउँदाखेरि सजिलो हुन्छ भनेर मैले चाहिँ राखेको नि त होइन। यहाँनिर मेरो फ्रिज चाहिँ यस्तो खालको फ्रिज छ नि त, यो खालको फ्रिज छ कि यो फ्रिज। यहाँनिर सेटिङ मिलाउनु पर्छ, यहाँनिर यहाँ सेटिङ मिलाउनु पर्छ। यो सेटिङ नमिलाएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो भएको। मलाई पनि थाहै छैन त्यो सेटिङ मिलाउनु क्या, मलाई चाहिँ आउँदैन नि त त्यो सेटिङ मिलाउनु। अस्ति एकजना हाम्रो छोरीले मिलाइदिएको थियो हो, त्यहाँदेखि फेरि त्यस्तै पो भएछ, कता थिची पठायो पठायो हो। सिद्राको अचार बनाइदिनु पऱ्यो। यहाँनिर चाहिँ यस्तो खालको सिद्रा पाउँछ कि, यो खालको सिद्रा पाउँछ कि। खास गरी मैले चाहिँ यसलाई चाहिँ बयममा राख्नुको लागि अचार बनाउनु पऱ्यो भनेर ल्याएको कि, तर आज चाहिँ म टमाटरसँग अचार बनाउनु पऱ्यो यसको। मैले एउटा ट्रिक देखेको थिएँ कि लसुन केलाउने, यसलाई चाहिँ नि यहाँ माइक्रो ओभनमा लगाएर, यहाँनिर माइक्रो ओभनमा लगाएर चाहिँ केलाएको देखेको थिएँ मैले। म पनि यहाँ माइक्रो ओभनमा लगाएर हेर्छु है त। 1 मिनट। साँच्चै साँच्चै नरम हुँदो रहेछ यस्तै। अब यसलाई केलाउनु पर्छ कि, अनि हेर्नुपर्छ, केलाएपछि चाहिँ थाहा हुन्छ नि त यसलाई। यहाँ केलाउनु पर्छ। हेर्नु है त। तातो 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 तातो। ए ओ राम्रो, एकछिनमै केलाउनु सक्दो रहेछ हौ। यसो गऱ्यो भने चाहिँ, नभए त यसो छिलिबस्नुपर्छ नि त होइन। ओ ट्रिक त दामी रहेछ हौ, दामी ट्रिक। तपाईँहरूले पनि यसरी केलाउनु टाइम लाग्छ भनेदेखि चाहिँ अब यसरी माइक्रो ओभनमा लगाइदिनुहोस्। कति पनि मिनट लाउनु, ए सेकेन्ड लाउनु पर्दैन, यसो 1 सेकेन्ड लगाइदिनुहोस्, भइहाल्दो रहेछ हौ। तातो छ कि यो, ए एकछिनमा केलिँदो रहेछ हौ। वाउ, सिद्राको अचार बनाउँदैछु यहाँ। यी सिद्राको अचार अघि मैले सिद्रा चाहिँ अघि भुटेको थिएँ कि, त्यही कारणले गर्दाखेरि अब चाम्रेसँग चाहिँ सिद्राको अचार मिठो हुन्छ नि त होइन, त्यही कारणले गर्दाखेरि चाहिँ सिद्राको अचार बनाएको नि। सिद्राको अचार म चाहिँ यसरी बनाउँछु सिद्राको अचार, मिठो लाग्छ क्या यसरी बनाउँदाखेरि चाहिँ। ए अब चाम्रेसँग चाहिँ यो सिद्राको अचार एकदमै टेस्टी। मैले चाहिँ अहिले सकेँ यहाँ किचनको काम। यहाँ चाम्रे पाक्दैछ यतापट्टि, ऊ कुकरमा पाक्दैछ होइन, पाकिसकेको छ। अचार पनि बनाइसकेँ। अब यहाँनिर काम चाहिँ यहाँनिर हुन्छ नि काम हो, पकाइसकेपछि चाहिँ यहाँ काम हुन्छ। के काम हुन्छ हौ होइन, भाँडा मोल्ने काम। अब यो त गर्नै पऱ्यो भाँडा मोल्ने काम। अब हो चाहिँ भाँडासाँडा मोलेर सबै थन्को मन्को गरेर चाहिँ अब चाहिँ रेडी पनि हुनुपर्छ, सबै कुरो रेडी गर्नुपर्छ।